Hi everyone, welcome back to Easy My Learning. So आजको भिडियोमा चाहिँ हामीहरूले आइसिसिआर स्कलरसिपको लागि कसरी रजिस्ट्रेसन गर्ने विदाउट एनी मिस्टेक भनेर यो भिडियोमा हेर्नेछौँ है। सो सबभन्दा पहिला तपाईँहरूले के गर्नु होला त, इजी my लर्निङको WhatsApp group join गर्नु होला है। सो वाट्सएप ग्रुपमा कन्टिन्युस हामीहरूले तपाईँहरूलाई अपडेट गराइराखेको छौँ र यो वाट्सएप ग्रुप जोइन गर्नको लागि सिम्पली तपाईँहरूले इजी my लर्निङमा गएर आवर ग्रुप्समा गएर तपाईँहरूले यहाँ आइसिसिआर सर्च गर्नुभयो भने यसमा क्युआरमा स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ या त जोइन नाउमा क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। सिटहरू छिटै फुल भइहाल्छ, सो ग्रुप चाहिँ छिटै जोइन गर्नु होला। र लास्ट प्रिभियसली चाहिँ मैले युट्युब भिडियोमा चाहिँ हामीले भिडियो पनि बनाएको थिएँ होइन, कम्प्लिट ओभरभ्यू भनेर। यो भिडियो विदाउट लाइक डिले तपाईँ गएर हेरिहाल्नु होला, के के कुराहरू हामी कभर गर्नेछौँ स्टार्टिङदेखि लिएर एन्डसम्म सबै कम्प्लिट रोडम्याप बताएको छु यसमा। र तपाईँहरूलाई फेरि पनि म वार्न गरिरहेको छु, मेरो भिडियो सबै नहेरिकन तपाईँहरूले के गर्नु होला त, फर्म चाहिँ नभर्नु होला, रजिस्टर पनि नगर्नु होला। अहिले भिडियो यो एन्डसम्म हेरेरै रजिस्टर गर्नु होला है। रजिस्टर गरिसक्नु भएको छ भने ठिक छ, तर फर्म फिलअप चाहिँ सबमिसन चाहिँ नगर्नु होला है। किनभने तपाईँहरूले अब हेर्नु, जुन मान्छे अब तपाईँहरूले मल्टिपल प्लेटफर्मबाट तपाईँहरूले भिडियोजहरू हेर्नुभयो होला, ठिक छ, तर उहाँहरूले अब सबै end to end college selection प्रायोरिटीहरू तपाईँहरूले बताउनु भएको छैन। सबभन्दा मेन इम्पोर्टेन्ट भनेको तपाईँको कलेज प्रायोरिटी हो, ठिक छ। तपाईँको मार्क्स त एउटा ठिकै छ, बट मेन भनेको कलेज प्रायोरिटी, कतिवटा कलेज छ र कुन कुन कलेजहरूलाई हामीले प्रायोरिटी राख्नुपर्छ, त्यो मेन इम्पोर्टेन्ट कुरा हो है। सो यो सबै कुराहरू हामी कभर गर्छौँ, ठिक छ। सो तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु है। हामीसँग मल्टिपल कुवाहरू छ, ठिक छ। सो जुन कुवामा पानी छैन त्यही कुवामा हामीले बाल्टिन हाल्यो भने हामीले पानी निकाल्न सक्छौँ? सक्दैनौँ है। जसमा पानी छ त्यसैमा हामीले बाल्टिन डुबाउनुपर्छ। सो यस्तै हो, जुन कलेजमा हाम्रो सिट छ, जुन कलेजमा स्कलरसिप पाउँछ त्यही कलेज हामीले प्रायोरिटी दिने हो। सिम्पल कुरा है, म सिम्पल कुरा त्यही भन्छु। र मल्टिपल कुराहरू कभर गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ है, मल्टिपल स्टेटसहरू छ है। पछि गएर तपाईँहरूले रिजेक्सनहरूको मल्टिपल सामनाहरू गर्न सक्नुपर्ने हुन्छ है। सो यहाँ हेर्न सक्नुहुन्छ होइन, एप्लिकेसन रिटर्न गरेको चाहिँ होइन, तपाईँको 5वटा कलेजको सिलेक्सन अप्सन हुन्छ जसमा चाहिँ तपाईँहरूले कुनै कलेज सिलेक्ट गर्छ, कुनै कलेज रिजेक्ट गर्छ। यो सबै कुराहरू यहाँ तपाईँको स्टेटसमा पछि गएर आउनेछ सबै, जब तपाईँहरूले फर्म सबमिट गर्न सक्नुहुन्छ। सो तपाईँहरूको सिलेक्सन होस् भनेर जुन यो मेसेज आउँछ है, यो मेसेज सिलेक्सनको मेसेज जुन आउँछ है, यो मेसेज तपाईँहरूले हेर्नको लागि अब तपाईँहरूले धेरै कुराहरू गर्नुपर्छ। धेरै धेरै कुराहरूको लागि तपाईँहरूले केयरफुली मेरो भिडियो हेर्नुपर्ने हुन्छ, अनि मात्र गएर तपाईँहरूले यो मेसेज तपाईँहरूले पाउनुहुन्छ। मेसेज भनेको यो डिक्लाइन अब तपाईँको आफ्नो हातमा छ, तपाईँहरूले डिक्लाइन गर्नुहुन्छ कि एक्सेप्ट गर्नुहुन्छ। हेर्न एउटा सिम्पल मिस्टेकले गर्दा यहाँ हेर्न सक्नुहुन्छ, उसले सिम्पली अब यहाँ एक्सेप्टको ठाउँमा डिक्लाइन गरेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, उनीहरूले कमेन्ट पनि गरेको छ स्टुडेन्टहरूले, एक्सेप्टको ठाउँमा डिक्लाइन उसले क्लिक गरेको रहेछ। सो यसमा चाहिँ स्मल क्लिक पनि तपाईँहरूको लागि स्कलरसिपको रिजेक्सन हुने चान्स हुन्छ है। सो तपाईँहरूले एकदमै केयरफुली यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। र मैले एउटा ग्रुपमा मेसेज पनि हालेको थिएँ होइन, जुन स्टुडेन्टहरूको फाइनेन्सियल ब्याकग्राउन्ड विक छ, लो छ होइन, तपाईँहरूले केही टाइम वेट गर्नु होला, मेरो भिडियो सबै हेर्नु होला एन्ड टु एन्ड। किनकि म जो बढी स्मार्ट छ उनीहरूले फर्म फिलअप गरिहाल्छ र आफ्नो अब तपाईँलाई थाहा छँदैछ यो आइसिसिआरमा सोर्स पावर मनी कतिको म्याटर गर्छ, यो मलाई भन्नु पर्दैन होइन, तपाईँहरूले पनि क्लियरली थाहा होला। सो हामीले भनेको जुन स्टुडेन्टलाई फाइनेन्सियली एकदमै गाह्रो छ होइन, उनीहरूलाई जसरी भए पनि स्कलरसिप चाहिन्छ भने तपाईँहरूले स्मार्ट वेमा मेरो चाहिँ भिडियो हेरेर फर्म फिलअप गर्नु होला। इनकेस तपाईँहरूलाई अझै पनि हेल्प सपोर्ट चाहिन्छ भने मैले भनिसकेको छु, मलाई फाइनेन्सियली ब्याकग्राउन्ड तपाईँहरूको पठाउनु होला। लाइक तपाईँहरू एकदमै विक हुनुहुन्छ, मलाई केही प्रुफ चाहिन्छ नि होइन, मलाई प्रुफ चाहिन्छ, तपाईँहरूले देखाउनु पर्ने हुन्छ कि म साँच्चीकै एकदमै पुवर ब्याकग्राउन्डबाट छु एन्ड तपाईँहरूले यो स्कलरसिप जसरी पनि पाउनु चाहनुहुन्छ भने without any power source money तपाईँहरूले स्मार्ट वेमा फर्म फिलअप गराएर र तपाईँको सिलेक्सन गराएर म देखाइदिन्छु है। र यो 10 जनाभन्दा बढीलाई म गराउन सक्दिनँ, किनकि सिट एजमा भनेको इन्जिनियरिङको लागि 60 देखि 70वटा हुन्छ, त्योभन्दा बढी हुँदैन नेपाली स्टुडेन्टहरूको लागि है। सो अब त्यसमा पनि अब तपाईँको आधीभन्दा बढी त यतिकै जान्छ सोर्स पावरबाट होइन। सो हामी भनेको एकदमै कम एमाउन्ट सिटमा चाहिँ हामीहरूले प्ले गर्नुपर्ने हुन्छ, ठिक छ। सो तपाईँहरू चाहिँ नहतारिकन फर्म फिलअप गर्न, म जे जे कुरा मेरो भिडियो लामो हुन्छ है, तर जे जे कुराहरू म बताउँछु, जे जे कुराहरू एनालाइज गरेर तपाईँको पुरै प्रुफको साथमा नै देखाउँछु र तपाईँहरूले पनि लाग्छ कि हो यो एप्रोच राइट हो र यसरी हाम्रो सिलेक्सन हुनसक्छ भनेर तपाईँहरूलाई एन्डसम्म सबै कुराहरू म बताइदिइहाल्छु है। सो त्यही भएर भन्दैछु, ग्रुप पहिला जोइन गर्नु होला, मेरो बताएको सबै कुराहरू फलो गर्नु होला। फलो गरिसकेपछि डेफिनेटली तपाईँको म्याक्सिमम् चान्स हुन्छ सिलेक्सन हुने। रिजेक्सन तपाईँहरूले भन्नुभयो भने आफै गर्नु भने त 100% लिइहाल्नु, रिजेक्सन हुन्छ।
तर तपाईँहरूले यो पुरै प्रोसेस फलो गर्नु भने डेफिनेटली तपाईँको चान्सेस चाहिँ म्याक्सिमम हुनसक्छ। अब 100% म भन्न सक्दिनँ, बट चान्सेस भनेको हाई हुनसक्छ, जसको कारण तपाईँहरूले डेफिनेटली तपाईँले केही नभएको ठाउँमा केही भइरहेछ भने राम्रो नै होइन। सो तपाईँहरूले हुनसक्छ भनेर म त्यही भन्न सकिरहेको छु, भन्न खोजिरहेको छु। तपाईँहरूले भिडियो एन्डसम्म हेर्नु होला र एक एक कुराहरू ध्यान दिएर सुन्नु होला है। अब रजिस्ट्रेसन गर्नको लागि सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरा होइन, हामीले के गर्नुपर्ने हुन्छ त A2A को यो जुन छ यो वेबसाइट तपाईँहरूले भिजिट गर्नु होला है। यो वेबसाइट फेमस वेबसाइट हो, यहाँ लिङ्क माथि दिएको छ, त्यति अब तपाईँहरूलाई प्रब्लम हुँदैन। यहाँ रजिस्टरमा क्लिक गर्नु होला, ठिक छ। यहाँ रजिस्टरमा एप्लाई रजिस्टर क्लिक गर्नु होला। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो वाला मेन नोटिस हो, जुनमा चाहिँ तपाईँहरूलाई वार्निङ पहिला नै दिइरहेको छ कि तपाईँहरूले मल्टिपल रजिस्ट्रेसन गर्नु भएन, ठिक छ। एकचोटि रजिस्टर गरिहाल्नुभयो, फेरि अर्कोचोटि तपाईँहरूले रजिस्टर गर्नुहुन्छ होइन, मल्टिपल टाइम। या त तपाईँहरूले एकचोटि रजिस्टर गर्ने बेला मिस्टेक गरिहाल्नुभयो, कहिले डेट अफ बर्थ मिस्टेक गरिहाल्नुभयो, त्यसलाई करेक्सन कसरी गर्ने होइन, हेडेक हुन्छ, टेन्सन हुन्छ। सो त्यही भएर तपाईँहरूले पहिला त चाहिँ के गर्ने त सबै कुराहरू एन्ड टु एन्ड हेर्ने, कपीमा लेख्ने या नोटमा लेख्ने या आफ्नो जे छ त्यसमा लेख्ने होइन। अब यहाँ टाइटल दिएको छ, अब टाइटलमा तपाईँको अब होइन बोय हुनुहुन्छ भने मिस्टर र नभए यहाँबाट मिस, ठिक छ। अनि आफै जेन्डर सेलेक्ट भइरहेको छ। नेसनालिटी अब यहाँ NEPAL search गर्नु होला, आइहाल्छ होइन। यो डेट अफ बर्थ एकदमै म्याटर गर्छ है। यो डेट अफ बर्थ भनेको तपाईँहरूले लेखिहाल्नु होला, ठिक छ। यो डिडी भनेको छ, पहिला चाहिँ हामीले डेट हाल्नुपर्छ। लेट्स चाहिँ कि 22 हालेँ, मन्थ होइन, अब लेट्स चाहिँ कि म 10 हालेँ र इयर 1998 भइहाल्यो होइन। सो यसरी हालिहालेँ। अब यहाँ हेर्नुहुन्छ भने +977 गर्ने होइन, +977 यहाँ गर्ने, ठिक छ। यो मेरो अलरेडी यहाँ आइरहेको छ यसरी होइन। सो यो चाहिँ अब +977 यसरी गरेँ, यो हटाइदिए नि हुन्छ है, नभए ठिकै छ। लेट्स चाहिँ यो राख्नु 977, ठिक छ। यो राखेपछि नेपालीको आइरहेको छ। अब इमेल आइडी तपाईँहरूले हाल्नु होला, जुन इमेलबाट तपाईँहरूलाई मेलको एक्सेस छ, जसको आइडी पासवर्ड तपाईँले थाहा छ त्यो इमेल आइडी हाल्नु होला। नभए पछि गएर के हुन्छ थाहा छ, तपाईँले इमेल आइडी बेग्लै हाल्नुहुन्छ होइन, त्यसमा मेलै आउँदैन, किनकि रजिस्टर गरिसके पछाडि हामीलाई के हुन्छ त मेल आउँछ, अनि सबै कुराहरू हाम्रो मेलको थ्रुबाट नै हुन्छ। हामीले मेल नभयो भने हामीले लगइन पनि गर्न सक्दैनौँ। मेल कसरी आउँछ, एकचोटि रजिस्टर गरिसकिसके पछाडि यसरी मेल आउँछ, तपाईँले रजिस्टर सक्सेसफुली भनेर यसरी मेल आउँछ, ठिक छ। अनि त्यस पछाडि फर्दर अपडेटहरू पनि सबै कुराहरू मेलमै आउँछ, तपाईँहरूको सिलेक्सन प्रोसेसहरू सबै मेलमा आउँछ, सबै मेरो लास्ट इयरको पास्ट इयरको सबै स्टुडेन्टको रिजल्टदेखि सबै कुराहरू एन्ड टु एन्ड मसँग स्क्रिनसट छ, सबै कुराहरू तपाईँहरूलाई सो गरिदिइहाल्छु पछि बिस्तारै बिस्तारै अर्को अर्को भिडियोमा। सो तपाईँहरूलाई टेन्सन लिनुपर्ने हुँदैन। सो इमेल आइडी चाहिँ तपाईँहरूले आफ्नो जुन एक्टिभ इमेल आइडी छ त्यही हाल्नु होला होइन। आफ्नो फर्स्ट नेम मिडिल नेम छ भने मिडिल नेम हाल्नु, छैन भने नहाल्नु। अनि यहाँ भनेको छ प्यारेन्टको सिलेक्सन, अब बुवा मम्मी दुइटैको हालिदिने, ठिक छ। दुइटैको छ भने दुइटैको हाल्ने, एउटा मम्मीको छ भने मात्र मम्मीको हाल्ने, बुवाको छ भने एउटा बुवाको हाल्ने, दुइटै छ भने दुइटैको हालिदिने, ठिक छ। अब यहाँ तपाईँहरूले दुइटैको हालिसके पछाडि यहाँ अब बुवाको फर्स्ट नेम होइन, अब अहिलेको लागि म टेस्ट लेखिरहेको छु होइन, अब मिडिल नेम टेस्ट लेखिरहेको छु, यसमा पनि टेस्टै लेख्छु होइन, सरनेम पनि टेस्टै लेखेँ। तपाईँ आफ्नो एक्चुअल नाम लेख्नु होला होइन। त्यस पछाडि मदरको लास्ट नेम मिडिल नेम सबै लेखेँ होइन, मिडिल नेम छैन भने नलेख्ने, छोडिदिने। अब यो सिटिजनसिप नम्बर तपाईँहरूले धेरैजनालाई अब कन्फ्युजन, अब तपाईँहरूले नेपालीमा लेखेको हुन्छ, पछाडि इन्डियन के अरे इङ्ग्लिसमा पनि लेखेको हुन्छ होइन। अब स्याम्पल देखाउनु पऱ्यो भने अब मैले गुगलमा सर्च गरेको थिएँ है, यो सिटिजनसिप नम्बर माथिको, ठिक छ। यो चाहिँ पछाडि गर्नुभयो भने तपाईँको इङ्ग्लिसमा पनि लेखेको हुन्छ। सो त्यो मजाले राम्ररी लेख्नु होला है, यो मिस्टेक नगर्नु होला, गयो भने पछितिर रिजेक्सन 100% हो, केही मिस्टेक गर्नै भएन हामीले के, ठिक छ। यो जिरो एरर भयो भने मात्र तपाईँहरूको सिलेक्सन हुन्छ, किनकि इक्जाम हुँदैन यसको होइन। र पैसा भनेको कति हो टोटल भनेको पैसा थाहा छ कति हो यसको टोटल पैसा भनेको एराउन्ड तपाईँको एउटा स्टुडेन्टमा इन्डियन एम्बेसीले कति खर्च गर्छ त एराउन्ड तपाईँहरूको 18 लाख टु 20 लाख, ठिक छ, 20 लाख INR यति तपाईँको खर्च गर्छ है, यति खर्च गर्छ। अब यति बचाउने भनेको तपाईँहरूको सोच्नु, अहिले तपाईँहरूले 1 लाख कमाउन त यत्रो गाह्रो हुन्छ, यो त स्कलरसिप निस्क्यो भने 18 to 20 lakh कमाएको नै हो होइन। सो तपाईँहरूले चाहिँ एकदमै मिस्टेक नगरिकन हाल्नु होला होइन। अब यो नम्बर म अहिलेको लागि डमी नम्बर हालिदिन्छु, ठिक छ। यहाँ डमी नम्बर नै हाल्छु, 1 2 3 4 5 केही हालेँ होइन, तर तपाईँहरूले एक्ज्याक्ट सिटिजनसिप नम्बर हाल्नु होला। अब यसमा चाहिँ तपाईँहरूले के को लागि एप्लाई गर्दै हुनुहुन्छ होइन। अब यसमा यहाँ हेर्नुहुन्छ भने इयर तोकेको छ तपाईँहरूलाई 18 to 40 years हुनैपर्छ तपाईँहरूलाई युजीको लागि, ठिक छ। कसैको 17 भइरहेछ भने 17बाट हुँदैन है। अनि यो कहिलेसम्म हुन्छ भनेर प्रिभियस भिडियोमा मैले बताएको छु, कहिलेसम्म तपाईँको 18 पुगिसकेको हुनुपर्छ भनेर मैले बताएको छु। त्यो चेक गर्नु, मल्टिपल टाइममा रिपिट गरिदिनु। यो पासवर्ड जुन छ यसमा चाहिँ तपाईँहरूले हेर्नु होला, एटलिस्ट 1 लेटर हुनु पर्यो, वन क्यापिटल लेटर हुनु पर्यो, नम्बर हुनु पर्यो, 8 डिजिटको क्यारेक्टर हुनु पर्यो। सो यो स्पेसल क्यारेक्टर पनि एउटा हुनु पर्यो होइन, एट the rate होइन, अन्डर स्कोर, यो सब केही हाल्नु होला, ठिक छ। अनि सेम के गर्नु होला, यहाँ जे हाल्नु छ त्यही यहीँ हाल्नु होला, ठिक छ। यो पासपोर्ट नम्बर पनि तपाईँहरूलाई थाहा होला, अब हेर्नु भएको छ पासपोर्ट यसको लागि म्यान्डेटरी हो। पासपोर्ट नभइकन तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो फर्म फिलअप गर्न सक्नुहुन्न। यो पासपोर्ट नम्बर यहाँ दिएको हुन्छ है, राइट साइडको टपमा, ठिक छ। यो पासपोर्ट नम्बर तपाईँहरूले हाल्नुपर्ने हुन्छ। सो पासपोर्ट नम्बर हाल्नु होला। र यो मेन इम्पोर्टेन्ट भनेको यो पासपोर्टको जेपिजी, जेपिइजी, पिएनजी अनि यो म्याक्सिमम साइज भनेको कति हो त 1 MB भनेर भनिराखेको छ, ठिक छ। सो यो 1 MB भन्दा बढी छ फोटो खिच्नुहुन्छ, 1 MB भन्दा बढी भयो भने के गर्नुपर्छ तपाईँहरूलाई, सबभन्दा पहिला त के गर्नु होला त क्यानभा ओपन गर्नु होला है। सबभन्दा बेस्ट क्यानभा सिकिहाल्नु है। मैले यसको कति भिडियोजहरू गराएको छु, क्यानभा प्रिमियम प्रोहरू पनि दिएको छु है। सो क्यानभा चाहिँ तपाईँहरूले के गर्नु होला, ओपन गर्नु होला यसरी है। फर्स्ट टाइम हुनुहुन्छ भने लगइन विथ जिमेल गरिदिइहाल्ने, ठिक छ। लगइन विथ जिमेल गरिदिइहाल्ने, ठिक छ। अब यहाँ क्रिएटमा क्लिक गर्ने होइन, क्रिएटमा क्लिक गरिसके पछाडि के गर्ने त A4 गर्ने, A4 seat, A4 गर्ने, ठिक छ। अब यहाँ A4 मा सिलेक्सन गर्ने पोर्ट्रेटमा A4 होइन, A4 portrait भनेर यहाँ आइसक्यो, ठिक छ। अब यसमा के गर्नुपर्ने हुन्छ त तपाईँहरूले जुन फोटो खिच्नु भएको छ नि, यो पासपोर्टको म देखाउनु पर्यो भने स्याम्पल यस्तो जेनरली हुन्छ होइन, दुइटै साइड हुन्छ। यसको दुइटै साइडको स्क्यान गर्यो भने धेरै राम्रो होइन, एकैचोटिमा आउने भयो। तर स्क्यान गरेको छैन, दुईचोटिमा तपाईँहरूले लिएर आउनु छ भने पहिलाको फोटो खिच्नुभयो, पहिलो पेजको फोटो खिच्नुभयो, सेकेन्ड पेजको फोटो खिच्नुभयो होइन। त्यस पछाडि के गर्नुभयो त यहाँ हेर्नुहुन्छ भने मैले यहाँ यो राखेँ होइन, तपाईँहरूको फोटो खिचेँ भनेको यस्तो फोटो खिच्नुभयो होला होइन, एउटा पहिला यो खिच्नुभयो अनि त्यस पछाडि के खिच्नुभयो त माथिको खिच्नुभयो होइन, माथिको खिच्नुभयो यसरी। सो यसरी चाहिँ हामीहरूले A4 सिटमा के गर्ने त यो म्यानेज गर्ने, ठिक छ। यो मजाले यहाँ सारेर यसरी मिलाउने, ठिक छ। यो अलिकति मिलाउने यसरी, अनि माथिको हाम्रो फोटो अर्को लिएर आउने होइन, अर्को फोटो लिएर आएर यसरी हामीले मिलाउनु पर्ने हुन्छ, ठिक छ। अब यो कसरी अपलोड गर्ने भनेर कुरा पनि छ होइन। अब यसलाई अपलोड गर्नको लागि कसरी गर्ने त यहाँ अपलोडमा क्लिक गर्ने होइन, यहाँ अपलोडमा क्लिक गर्ने, यहाँबाट अपलोड फाइल भनेर क्लिक गर्ने, अनि यहाँ जुन तपाईँको फोटो छ यहाँलाई सिलेक्ट गरेर ओपन गर्ने के। अनि ओपन गरेर यहाँ क्लिक गरिसके पछाडि यहाँ लोड भइरहेछ, यहाँ क्लिक गऱ्यो भने यसरी आउँछ के होइन। अब यसरी आउँछ। यो 2 MB को छ भने मलाई अब केबीमा कन्भर्ट गर्नु छ भने अब कसरी गर्ने त होइन, यहाँ अब सेयरमा क्लिक गर्ने, सेयरमा क्लिक गरे पछाडि यहाँ तपाईँहरूलाई डाउनलोडमा क्लिक गर्ने, डाउनलोडमा क्लिक गरेपछि यहाँ जेपिजी भनेको छ, म जेपिजी सिलेक्ट गरेँ होइन। अब प्रिमियम हुनुहुन्छ भने तपाईँहरूले यसरी बढाउन सक्नुहुन्छ यो प्रिमियम साइज, तर हामीले चाहिँ बढाउनु छैन, हामीले घटाउनु नै छ। सो बेटर ब्लाइन्डली तपाईँहरूले के गर्नु होला कि पिएनजीमा सिलेक्ट गरेर जेपिजीमा या पिएनजीमा सिलेक्ट गरेर यतिकै छोडिदिने। यहाँ पेज कुन पेज हो, अहिले 2 नम्बरको पेज छ, म यहाँ क्लिक गरेर डाउनलोडमा क्लिक गरिहाल्छु। सो यसरी तपाईँको डाउनलोड स्टार्ट हुन्छ र यो डेफिनेटली तपाईँको केबीमै हुन्छ, एमबीमा जाँदैन, ठिक छ। यहाँ 2.1 MB आयो, ठिक छ, एमबी आयो। अब मलाई केबी अब यो बढी भइहाल्यो, म के गर्छु त फेरि एकचोटि अलि अझै गरेर डिक्रिज गर्छु, ठिक छ। यहाँ अब जेपिजी गरेँ है, जेपिजीमा गरेर हल्का यतातिर साइजमा डिक्रिज गरिदिन्छु। यो डिक्रिज गर्नको लागि पनि प्रिमियम भनिरहेको चाहिन्छ, प्रिमियमको लागि एक्सर्साइजमा म दिइहाल्छु। जेपिजीमा तपाईँको साइज अलिकति एमबीभन्दा 1 MB भन्दा कमै आउँछ। Let's see अब एकचोटि है, क्वालिटी डिक्रिज गर्न पनि भन्दैछ कि तपाईँहरूलाई त्यही गर्नुपर्ने हुन्छ, प्रिमियम नै लिनुपर्ने हुन्छ। सो प्रिमियम लिनको लागि चाहिँ तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ त इजी my लर्निङलाई कन्ट्याक्ट गर्नलाई म दिइहाल्छु प्रिमियम, यसको प्रब्लम भएन है। सो हामीसँग प्रिमियमको लागि चाहिँ अब तपाईँहरूलाई इमेल आइडी सेयर गर्न म दिइहाल्छु। यसको लागि चाहिँ अब नेक्स्ट स्टेप अब एकचोटि हेरौँ जेपिजी कन्भर्ट गरेर कतिको आइरहेछ कि आइरहेको छैन, एकचोटि हेरौँ है। सो जेपिजीमा गयौँ, सेकेन्ड पेजमा मैले क्लिक गरेँ, यो डाउनलोड गरेँ। अब तपाईँहरू अर्को पनि उपाय छ है, यो भएन भने हाम्रो यो अहिले केबीमा आइहाल्यो, जेपिजी हेर्नुभयो भने 269 केबीमा आइहाल्यो, ठिक छ। अब यसलाई अपलोड गरिदिन्छु। इनकेस तपाईँहरूलाई अब यसमा त हामीलाई मेन भनेको यो स्ट्रक्चर गर्नुपर्ने थियो नि त होइन, यो चाहिँ दुइटै एउटै पेजमा लिएर आउनुपर्ने थियो, त्यही भएर हामीले क्यानभाको युज गऱ्यौँ। यहाँ दुइटै कुरा एउटै पेजमा आइसक्यो, यो हल्का मिलाउनु पर्छ हामीले होइन, यसलाई तल सारेर यसरी मिलाइदिनु होला, ठिक छ। अब यसलाई डाउनलोड गर्ने, अनि त्यस पछाडि अर्को पनि रिसाइजर हुन्छ कि, यहाँ रिसाइज इमेज भनेर छ है। सो यहाँ क्लिक गर्नु होला, यहाँ फर्स्ट अप्सनमै क्लिक गरिहाल्नु होइन।
हैन। जुन 2 MB को थियो त्यसलाई जति साइज चाहिन्छ त्यति साइज यहाँबाट पनि तपाईहरुले डिक्रिज गर्न सक्नुहुन्छ के, ठिक छ। यो मल्टिपल ठाउँमा काम लाग्छ तपाईहरुलाई, यो काम लाग्ने कुरा हो। Let's say कि मैले यसलाई एमबीमा घटाउनु छैन, मैले डाउनलोडमा गएर अहिलेको लागि ओके let's say मैले यो सिलेक्ट गरेँ हैन। यसलाई जति साइज डिक्रिज गर्नु छ हैन त्यति साइज अब यो यहाँ गरिहाल्नु होला कि 50%ले डिक्रिज गर्ने, कति पर्सेन्टले डिक्रिज गर्ने त्यति डिक्रिज गर्ने, रिसाइज गर्ने। यहाँ केबीमा आइसक्यो 96 केबी। अब के गर्छ त यसलाई अपलोड गर्छु, ठिक छ। सो यसरी रिसाइजरहरू युज गरेर पनि तपाईँहरूले रिसाइज गर्न सक्नुहुन्छ, ठिक छ। अनि त्यो रिसाइज गरेर के गर्ने त यहाँ अपलोड गरिदिने, ठिक छ। यो अपलोड गर्ने बेला यो रिनेम गरिदिने है, पासपोर्ट भनेर रिनेम गर्ने। रिनेम गर्न पनि थाहा छैन भने अब त्यो चाहिँ भिडियो हेर्ने। अब यहाँ हेर्नुहुन्छ भने रिनेम यो अर्को अनटाइटल देखाइरहेको छ, तर यसले टाइटल गरेर तपाईँहरूले अपलोड गर्ने, ठिक छ। अनि यहाँ भनेको धेरैले मिस्टेक गर्छ, ठिक छ। यहाँ हेर्नुहुन्छ भने कुन क्यापिटल छ कुन स्मल छ तपाईँहरूले यहाँ सबै कुराहरू बुझिरहेछ हैन। अब एक्स भनेको यो क्यापिटल छ कि स्मल छ हैन, यो स्मलै छ है। किनकि तपाईँलाई थाहा भइरहेछ भने फेरि यो रोटेट गर्ने कि यहाँबाट थाहा हुन्छ ए के स्मल छ जेड स्मल छ। अब यसमा पनि अझै पनि थाहा भएन भने जुनमा बढी नम्बर आउँछ नि त्यो चाहिँ हामीले रोटेट गरिराख्ने कि यसमा। अब दुईचोटि I think rotate भइसकेपछि अब फेरि फेरि रोटेट गर्न दिइरहेको छैन है। सो जुन चाहिँ तपाईँको चिन्ने खालको छ त्यहीलाई तपाईँहरूले रिलोड गरेर हाल्नु होला है, यसरी हालेर। त्यस पछाडि हामीले अब यता पासपोर्ट नम्बर पनि हाल्नुपर्ने हुन्छ हैन। पासपोर्ट नम्बर तपाईँहरूले हालेर अनि त्यसपछि सबमिट गर्नु, मैले इमेल आइडी हालेको छैन है। सो यहाँ तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ, ठिक छ। अनि यो पासपोर्ट पनि मैले हालेको छैन, तपाईँहरूले हाल्नु होला, ठिक छ। अब म तपाईँहरूलाई देखाउँछु मैले हालेको। अब यो फेरि एडिटिङ गर्नु नपरोस् भनेर म अब जाँदिनँ त्यहाँ, तपाईँहरूले सबमिट गर्नु होला हालेर हैन। अब यसरी मैले सबै डिटेल्सहरू हालेँ हैन। हालिसके पछाडि के गरेँ त यो सबमिट बटनमा क्लिक गरेँ। सबमिट बटनमा क्लिक गर्ने बित्तिकै के हुन्छ त तपाईँहरूलाई लगइन पेजमा यसरी रिडाइरेक्ट गर्छ। अब यो लगइन गर्ने अप्सन आउँछ है तपाईँहरूलाई, ठिक छ। लगइन गर्ने अप्सन आउँछ र त्यसरी रजिस्टर मेलमा गएर चेक गर्ने कि तपाईँहरूले रजिस्टर सक्सेसफुली भयो कि भएन, यसरी गएर तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ, ठिक छ। त्यस पछाडि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त लगइन गर्नुपर्ने हुन्छ, ठिक छ। अब लगइन गर्नको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त हामीहरूले त्यही फेरि अब लगइन पोर्टलमा, यहाँ लगइन पोर्टलमा तपाईँहरूले क्लिक गरेर यहाँ तपाईँले जुन इमेल आइडीबाट लगइन गर्नुभएको थियो त्यो इमेल आइडी र त्यसको पासवर्ड र यहाँ स्टुडेन्टहरू छ, तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ भने यस म एप्लिकेन्ट हो भनेर, तपाईँ हुनुहुन्न भने नोमा क्लिक गर्ने। यो नो कसको लागि हो थाहा छ? यो युनिभर्सिटीको लागि हो। युनिभर्सिटीले नोमा क्लिक गरेर लगइन गर्छ अनि त्यस पछाडि के हुन्छ थाहा छ? उनीहरूले तपाईँको एप्लिकेसन रिभ्यू गर्छ, ठिक छ। र यो चाहिँ युनिभर्सिटीको लागि हो, ठिक छ, र एम्बेसीहरूको लागि हो, र यो चाहिँ तपाईँहरूको एप्लिकेन्टको लागि हो, ठिक छ। अब यसमा चाहिँ कुन इयरको लागि तपाईँहरूले एप्लाई गर्नुभएको छ त्यो, र कुन इयरको लागि हैन, कुन कोर्सको लागि र कुन इयरको लागि हैन। अब यसमा पनि तपाईँहरूले चिनिराखेको छैन भने यहाँ रोटेट गरिराख्ने, ठिक छ, हैन, रोटेट गरेर हेरिराख्ने। अनि त्यसपछि तपाईँको इमेल आइडी र पासवर्ड यहाँ हाल्ने र त्यस पछाडि के गर्ने त सबमिट गर्ने, ठिक छ। अब यो म अहिले हालिहाल्छु हैन। अब यो मैले हालेँ हैन। त्यस पछाडि चाहिँ तपाईँहरूले के गर्नु होला त यो क्याप्चा हाल्नुपर्ने हुन्छ। अब धेरैले यो क्याप्चामै मिस्टेक भइराखेको हुन्छ, सो तपाईँहरूले केयरफुली अब हाल्नु होला अनि त्यसपछि सबमिट गर्नु होला है। सबमिट गरिसकिसके पछाडि welcome यसरी भनेर आएछ। अब यहाँ रङ, फेरि रङ युजर र पासवर्ड आइराखेको छ। हो, मैले कहाँ मिस्टेक गरेँ, अब तपाईँहरूलाई यो मिस्टेक आउन सक्छ, यसो म्यासेज आउन फेरिदेखि ट्राई गर्नु होला है। अब यहाँ भनेको यो मिस्टेक भनेको मेरो यही थियो है। मेरो मिस्टेक भनेको यो टेक्स्टमै सिलेक्ट गर्नको लागि मिस्टेक भएको थियो, ठिक छ। सो यहाँ अब पी के सबै स्मलमा जस्तो छ अहिले, 88G93 है, सबमिट गरेँ। होपफुली योपालि हुन्छ जस्तो छ है। सो यहाँ सेभ के अरे लगइन भइसकेको छ। अब यहाँ भन्दैछ application editing option will be available in case of university find any problem in your application भनेर भनिराखेको छ। तपाईँहरूले एप्लाई अब यो के भन्छ करेक्सन गर्न सक्नुहुन्छ, तर पछि तपाईँहरूले युनिभर्सिटीले तपाईँले भन्यो भने अब कसरी भन्छ युनिभर्सिटीले तपाईँलाई यसरी मेल यसरी गर्छ है। एप्लिकेसन सबै कुराहरू यसमा एप्लिकेसनमै आउँछ स्टेटसहरू, ठिक छ। अब यहाँ हेर्नुहुन्छ भने एप्लिकेसन तपाईँको रिजेक्ट भयो भने हो यसरी आउँछ क्या, यहाँ application return by the university भनेर आउँछ, ठिक छ। त्यतिखेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त एडिट गर्न सक्नुहुन्छ, बुझ्नुभयो। अब अहिलेको लागि यहाँ हेर्नुहोस् यो स्टेटसमा आउँछ सबै थोक। यहाँ स्टेटस भनेको के देखाइन्छ, एप्लिकेसन not submitted भनेर एड भन्दैछ, पेन्डिङ देखाइरहेको छ, ठिक छ।
स्टेटस ड्यासबोर्डमा म गएँ होइन। अब अहिलेको लागि यो ड्यासबोर्डमा छु, ठिक छ। अब नेक्स्ट भनेको हामीले यसमा डकुमेन्टेसनहरू के के चाहिन्छ होइन, यो form fill up process, personal डिटेल्सहरू सबै कुराहरू अहिले फर्म फिलअप हामी गर्दाखेरि चाहिँ गर्छौँ, ठिक छ। यो error wrong user password to be fill by the application भनेर यसरी भनिराखेको छ है। यो एरर किन आइराखेको छ यो अहिले अब हेरौँला, ठिक छ। अब यो नेक्स्ट भिडियोमा हामी हेरौँला। अहिलेको लागि चाहिँ यो रजिस्ट्रेसन प्रोसेस हो, तपाईँहरूले बुझ्नुभयो होला। मेन भनेको तपाईँको रिसाइजिङहरू छ त्यो होइन, त्यो रिसाइजिङहरू पनि तपाईँलाई सिकाएँ। र नेक्स्ट भिडियोमा मैले सिकाउने भनेको के हो त, यो डकुमेन्टेसनहरू के के चाहिन्छ, सो that तपाईँहरूले डकुमेन्ट पहिला एरेन्ज गरेर राखिहाल्नु। कलेज प्रायोरिटी सिलेक्सन गर्ने भनेको म लास्टमा सिकाउँछु तपाईँहरूलाई, कसरी कलेजको प्रायोरिटी हेर्ने, कोर्स डिटेल्सहरू कसरी हेर्ने, एलिजिबल तपाईँ हुनुहुन्छ कि हुनुहुन्न यो कसरी चेक गर्ने होइन। यो कलेज युनिभर्सिटीको सबै एलिजिबिलिटी क्राइटेरियाहरू छ, यो क्राइटेरियामा तपाईँहरू पढ्नुहुन्छ कि पढ्नु हुँदैन यो हेरेर मात्र तपाईँहरूले फर्म फिलअप गर्ने हो, ठिक छ। कोर्स कन्टेन्ट डिटेलहरू सबै हेर्ने हो, ठिक छ। अनि मात्र फर्म फिलअप गर्ने हो, नभए तपाईँको सिलेक्सन हुने चान्स चाहिँ एकदमै कम हुन्छ, ठिक छ। लोकेसनहरू हेर्ने हो, धेरै थोक कुराहरू छ जुन चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोहरूमा म देखाउँछु है। सो अहिलेको लागि यो भिडियोमा यति नै राखौँ होइन। तपाईँहरूलाई फर्दर केही डाउट्सहरू छ भने कमेन्ट गर्नुहोला र सबभन्दा पहिला भनेको मैले ग्रुप बताएको छु, ग्रुप गएर जोइन गरिहाल्नु होला है। यो ग्रुप चाहिँ फेरि जोइन गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचिहाल्नु होला, किनभने कि अब यो कन्टिन्युस तपाईँको अपडेट रिजल्टसम्म नभनौँ कि तपाईँको पैसा नहुने समय हामी सपोर्टमा बस्छौँ र यो टोटली 100% फ्री हो तपाईँहरूको लागि है। 100% फ्री हो तपाईँहरूको लागि, केही चार्ज लाग्दैन, यहाँ केही सोर्स घुस पैसा केही चल्दैन है। तपाईँहरूलाई यहाँ इजी my लर्निङबाट चाहिँ फेयरली तपाईँहरूको नाम निकालेर म देखाइदिन्छु। तपाईँहरूले प्रोपरली एन्ड टु एन्ड मात्र फलो गर्नुपर्ने हुन्छ सबै स्टेप्सहरू मैले बताएको, ठिक छ। अहिलेको लागि यति नै राखौँ र धेरै स्टुडेन्ट नयाँ हुन्छ, मेरो बारेमा थाहा छैन भने विशाल कुमार जयसवाल भनेर सर्च गर्ने है, एकचोटि लिङ्कडिनमा पनि सर्च गर्ने र इजी my लर्निङको फाउन्डर चाहिँ मै हो है। सो इजी my लर्निङको अब हामीले इजी my लर्निङबाट चाहिँ एउटा स्कलरसिप स्किम निकालेको छौँ प्लस टूको लागि है। सो अहिले तपाईँको एसीमा कोही स्टुडेन्टहरू हुनुहुन्छ तपाईँको भाइ बहिनीहरू भने यो सेयर गरिदिनु होला है। सो 2020वटा सिट छ हाम्रो इजी my लर्निङबाट। काठमाडौँ मेट्रो र अरू डिफ्रेन्ट मेट्रो मिलाएर 20,000 प्लस नै स्कलरसिपहरू छ। लास्ट टाइम चाहिँ हामीहरूले के गरेको थियौँ त, मोर देन 500 प्लस स्टुडेन्टहरूले नै नाम निकालेका थिए होइन। सो इजी my लर्निङबाट योपालि चाहिँ 2000 प्लस नै हामीले प्रोभाइड गर्ने प्लान गरिरहेको छौँ, त्यति हाम्रो टार्गेट छ है। सो प्लिज तपाईँहरूले आफ्ना जुनियरहरूलाई पनि यता रेफर गरिदिनु होला, उनीहरूको लागि लाइभ क्लासेसहरू पनि चलिरहेछ होइन। फोर्थ सिपिएको लागि चाहिँ हामी लाइभ क्लासेसहरू पनि गराइरहेको छौँ, यो सबै फ्रीमा छ, बुक्स नोट्स पाइरहेछ उनीहरूलाई। उसको लागि सबैको लागि अब ग्रुप्सहरू हामीले बनाइदिएको छौँ, अब ग्रुप्समा उनीहरूले जोइन गर्न सक्छ है। सो यहाँ मेन ग्रुपहरू छ। केही फर्दर अझै पनि क्वेरी छ भने यहाँ च्याट कनेक्ट अन वाट्सएपको अप्सन छ, यहाँ कनेक्ट गर्दा हुन्छ है। So that's it, thank you all, see you in the next video.